नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टर्नुन न्यूजमा स्वागत छ। नेपालीको महान पर्व दशैं तिहार मुख्यतः घटस्थापनादेखि सुरु हुन्छ। त्यही दिनदेखि काठमाडौंबाट दशैंका लागि आफ्नो थातथलो जानेको भीड पनि सुरु हुन्छ। सरकारले त्यसैको लागि भन्दै हरेक वर्ष दशैंमा टिकट बुकिङ खुला गर्दछ। यस्तै आजदेखि दशैंको टिकट बुकिङ सुरु भएको छ। तर बुकिङको दिन पनि टिकट नपाउने जस्ता समस्या भने हुँदै आएका छन्। यद्यपि यातायात व्यवस्था विभागले यस वर्ष टिकट बुकिङ गर्न झन्झटिलो नहुने मात्र नभई सर्वसाधारणको गुनासो कम आउनेमा ढुक्क देखिन्छ। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। दशैंको टिकट बुकिङ आजदेखि खुला। यस वर्ष टिकटमा भाडादर भने बढाइएन। 25 लाख यात्रु बाहिरिने अनुमान। संवैधानिक इजलास बस्न नसक्दा 450 भन्दा बढी मुद्दा प्रभावित। इजलास गठनको मनमौजीका कारण नागरिकका हक अनिर्णयको बन्दी बन्दै। मनसुन एक साता लम्बियो। आज देशभरि सामान्यदेखि पूर्ण बदली हुने, पहाडी भूभागमा पहिरो जाने मौसम पूर्वानुमान महाशाखाको अनुमान। अन्डर 18 साफ च्याम्पियनसिप फुटबलमा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दै स्पष्ट जित निकाल्ने नेपालको दाउ। र यमनको हुथी विद्रोहीले गरियो शान्ति प्रक्रियाको प्रस्ताव। युद्धको अन्त्य गर्ने चाहना, संयुक्त राष्ट्रसंघद्वारा प्रस्तावको स्वागत।